नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयहरूमा छलफल गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर एउटा कर्मचारी निकाय जो स्थानीय स्रोत साधनबाट परिचालन हुन्छ, नियुक्ति हुन्छ र त्यहाँबाट त्यहाँ रहेर काम गर्छन्, उहाँको विषयमा, हकितका विषयमा हामी छलफल गर्नेछौँ। र खास गरेर नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको अब चौथो राष्ट्रिय महाधिवेशन पनि नजिक आइसकेको छ। यो सन्दर्भमा अब राष्ट्रिय महाधिवेशन कसरी हुँदैछ र के गरिँदैछ भन्ने विषयमा नि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन चौथो राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको व्यवस्थापन समितिका संयोजक तथा उपाध्यक्ष लोकनाथ चुडाललाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, चुनाव आइसक्यो, गरमा गरम चुनाव लागेको छ है।
अब अहिले जाडो समय छ, अब ठिक्क न्यानो भएको अवस्था छ।
भनेपछि चुनाव चाहिँ अब नजिकै गरेको बेलामा तपाईँहरू महाधिवेशनको तयारी कसरी गरिरहनु भएको छ अहिले?
अब सङ्गठनको डे टु डे फङ्सनलाई अब आर्थिक हिसाबले हल अब चाहिँ आउने पर्यवेक्षक प्रतिनिधिहरूको चाहिँ सहज व्यवस्थापन, आर्थिक स्रोत चाहिँ जुटाउने, अब जिल्लाहरूमा चाहिँ अब जिल्ला अधिवेशनहरू, इकाइको तहमा इकाइ अधिवेशनहरू, त्यसबाट प्रतिनिधि छनौट गराउने एउटा सङ्गठनको फङ्सन अन्तर्गत एउटा नियमित प्रक्रिया पनि हो र त्यही प्रक्रिया अन्तर्गतको एउटा चाहिँ अब सङ्गठनको विधि नीतिले व्यवस्थापन गरेको योजना अनुसार नै अगाडि बढ्दैछौँ।
भनेपछि त्यो तपाईँहरू अहिले 29 गते माघ 29 को लागि तपाईँहरू महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
यसमा को को सहभागी हुने हो? तपाईँहरूको सङ्गठनमा खास गरेर आबद्ध भएका मध्येमा पनि सहभागी चाहिँ को हुने हो महाधिवेशनमा?
अब सङ्गठनका सम्पूर्ण एउटा साधारण सदस्यदेखि सङ्गठनको त एउटा चाहिँ उच्चतम किसिमको चाहिँ एउटा पर्वको रूपमा पनि लिइन्छ अधिवेशनलाई र एउटा चाहिँ अब सङ्गठनभित्र रहेका साथीहरूको कामका मूल्याङ्कन, क्षमता, यी सबै कुरालाई केन्द्रीकरण गर्ने एउटा अभियानको रूपमा हामीले यसलाई अगाडि लिएर जाँदैछौँ।
भनेपछि यसमा स्थानीय निकायमा भनेको महानगरपालिका हुने भयो, उपमहानगरपालिका, जीविस, गाविसमा रहेका स्थानीय स्रोतबाट होइन भरण पोषण भन्नाले तलब भत्ता खानेहरू।
हजुर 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 हजुर। त्यस नगरपालिका, जीविस, गाविसमा कार्यरत र जीविस, गाविस र नगरपालिकाले एउटा विधि र प्रक्रियाबाट नियुक्त गरेका स्थानीय चाहिँ तहमा स्थानीय सरकारको रूपमा रहेका संस्थाहरूमा कार्यरत कर्मचारीहरू जुनसुकै निकायमा रहेका भए पनि ती चाहिँ उनको इच्छा, उनको आफ्नो दृष्टिकोण अनुसार सङ्गठित हुन पाउने भए सङ्गठित हुन्छन् र तिनै सङ्गठित भएका कर्मचारीहरूको एउटा चाहिँ एउटालाई त्यो संस्थासँग आबद्ध कर्मचारीहरूको एउटा पर्वको रूपमा, एउटा उत्साहको रूपमा, एउटा गतिशीलताको रूपमा नै अधिवेशन, भेला, गोष्ठी, परिषदहरूलाई लिइन्छ।
भनेपछि यो अहिले चौथो महाधिवेशन गर्दै हुनुहुन्छ, यसको तयारी कुन रूपमा अगाडि बढेको छ? अहिले तपाईँले अघि हलको कुरा गर्नुभयो होइन, व्यवस्थापन कहाँ साथीहरूलाई कसरी राख्ने भन्ने कुराहरू गर्नुभयो, यसलाई अझ व्यवस्थित ढङ्गले गर्नका निम्ति अरू केही गर्दै हुनुहुन्छ?
हामीले हलको निमित्त प्रज्ञा प्रतिष्ठानमा चाहिँ हलको व्यवस्थापन गऱ्यौँ। अब बस्ने सन्दर्भमा अब गेस्ट हाउसहरूमा कहीँ अब आवश्यक साथीहरूको उपस्थितिका आधारमा व्यवस्थापन गर्ने कुरा हुन्छ। अब अरू कुराहरू चाहिँ अब सामान्य नै कुरा रहे।
खास गरेर तपाईँहरूको यो कर्मचारीहरूको सङ्गठन होइन, स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको सङ्गठन भयो, यो खास सङ्गठनको आवश्यकताको कुराहरू पनि जोडिन सक्छ, महत्त्वको कुराहरू पनि जोडिन सक्छ।
हजुर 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 हजुर
यो किन आवश्यक पर्यो र तपाईँहरू सङ्गठित भएर होइन फेरि धेरै कर्मचारी सङ्गठन छन्, त्यसमा पनि फेरि स्थानीय निकायको मात्रै कर्मचारी सङ्गठन बनाइराख्नु पर्ने भन्ने आवश्यकता चाहिँ किन रह्यो भन्नुहोस् त?
हजुर। अब यो आवश्यकता यस्तो हो, अब कस्तो भने अब भावनाका हिसाबले हुने भयो, विचारका हिसाबले हुने भयो, नीति विधि र थितिका हिसाबले पनि हुने भयो। भावना म्याच नभएपछि मान्छेहरू चाहिँ अब यो समाज नै द्वन्द्ववादी छ, द्वन्द्ववादी नियम त्यहाँ पनि लागू हुन्छ। विचार र भावनाले प्रेरित हुने मान्छेहरू एक ठाउँ रहने आवश्यकता पनि हुन्छ र सँगसँगै अब राज्यले सहज विधि र व्यवस्थापन गरिदिने हो भने सायद कुनै पनि चाहिँ सङ्गठनको जन्म नहुने स्थिति पनि बन्छ। त्यो विधि राज्यले एप्लाई नगर्दासम्म अथवा राज्यले मान्छेहरूलाई भावना विचार राख्नका निमित्त, आफ्ना समस्याहरू उठान गर्नका निमित्त अवसर दिएपछि सङ्गठन जन्मिने कुरा यो चाहिँ स्वयंसिद्ध तथ्य जस्तै बन्छ। अब त्यो आधारमा नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन स्थानीय निकायको पनि 64 सालमा जन्म भयो। यो नयाँ नयाँ भावना, एउटा नयाँ विचार र नयाँ आवश्यकताले भएर यहाँसम्म आयो। आज 11 वर्ष भयो।
तपाईँको भनाइको अनुसार यो एउटा कुनै पनि राजनीतिक दलसँग आबद्ध छ या वैचारिक हिसाबले नजिक छ भन्नु खोज्नु भयो कि के?
अब राजनीतिक दलसँग कर्मचारीहरू नजिक अथवा त्यसको भातृ सङ्गठन कहिल्यै पनि बन्दैनन्, तर भावना र विचारले कहीँ न कहीँ जोडिन्छन्, नजिक हुन्छन्।
तपाईँहरूको चाहिँ कहाँ हो त फेरि त्यो तपाईँहरूले भन्नुभएको बिन्दु त होइन, त्यो नजिक तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको वैचारिक, तपाईँहरूको भावनाको हिसाबले नजिक चाहिँ कता हो त फेरि?
अब नजिक चाहिँ तपाईँलाई ठ्याक्क भन्नुपर्दा एउटा समाज रूपान्तरणको प्रक्रियामा सबैभन्दा बढी योगदान गरेर
होइन, घुमाएर घुमाएर भन्नै परेन होइन, त्यो के अरे तपाईँले नाक जसरी छुनुभयो नि भयो, सिधै छुनु नि भयो, तपाईँले घुमाएर छुनु नि भयो होइन।
ठिक हो
त्यसलाई त्यो समाज रूपान्तरण क्रम होस्, द्वन्द्व रूपान्तरण क्रम होस् होइन, दिगो शान्तिको लागि होस्, यो सबै कुराहरू भन्ने भन्दा पनि त मैले जान्न खोजेको यदि होइन तपाईँहरू अरूले भने जस्तै स्वतन्त्र वैचारिक हिसाबले हामी कहीँ पनि छैनौँ, यो चाहिँ एउटा नितान्त चाहिँ एउटा सेवाको भावनाले बनेको होइन भन्ने मात्रै हो या अरू कुनै कुनै कारण छ?
होइन, अब सहज ढङ्गले भन्दै बुझ्नुहुन्थ्यो भन्ने हिसाबले मैले तपाईँलाई उत्तर दिएको। तपाईँले सिधा उत्तर खोज्नुभयो। सिधा उत्तर के हो भन्दा विचार शून्य दुनियाँमा कोही पनि हुँदैन। आस्थाका हिसाबले मैले भोट एकीकृत माओवादीलाई दिन्छु, मलाई त्यो दिलमा छ भने मसँग सङ्गठित हुने अथवा मैले नेतृत्व गरिरहने, म आबद्ध भएको सङ्गठन त्यही पार्टीसँग चाहिँ वैचारिक हिसाबले नजिक छ भन्ने बुझिदिँदा अप्ठ्यारो पर्दैन।
ए भनेपछि तपाईँहरूको नेकपा एकीकृत नेकपा माओवादीको भातृ सङ्गठन हो?
भातृ सङ्गठन त हुँदै हुँदैन, कर्मचारीहरू राजनीतिक सदस्य नै हुँदैनन्। भावनाका हिसाबले म विचारको हिसाबले त्यहाँ नजिक छु भने थोरै त्योसँग लोयालिटी राख्छु, यो हो।
ए ए
होइन, सिधा भन्दा तपाईँले सिधा जवाफ खोज्दा मैले सिधै भने नि त, अब यो हो कुरा। तर कर्मचारीहरू राजनीतिक हुन्नन्, तर कर्मचारी पनि विचार र चेतनाले शून्य त हुँदैनन् नि।
सबभन्दा बढी राजनीति फेरि कर्मचारी नै हुन्छन् फेरि है, त्यसरी नै बुझ्दा भयो नि।
अब त्यसरी त्यो बुझ्नेलाई छुट छ,
तपाईँहरूले दिनुभएको छ नि त त्यो छुट, किनकि तपाईँहरू सङ्गठन बनाउनु भएको छ, कसरी भएन भन्नुहोस् त?
हामीले दिएको होइन। होइन, सङ्गठन भनेको यो माओवादीको भातृ सङ्गठन हो, यो चाहिँ राजनीतिसँग एफिलिएसन छ भनेर हामीले भन्ने आधार छैन नि। फेरि हामी चाहिँ हाम्रो चाहिँ विधिले, हामीले पाएको कानुनले, हाम्रा बन्ने नियमले, हाम्रो सङ्गठनकै विधिले यो माओवादीको सङ्गठन हो भन्ने त कहीँ पनि धारामा लेखेको छैन। भनेपछि हामी एउटा पेसाकर्मी हौँ, त्यो पेसाकर्मीलाई राज्यले कानुन त एउटा ट्रेड युनियन राइट्स अथवा सङ्गठित हुने अधिकार दियो। हामी त्यो राज्यले दिएको नीति विधि र थितिभित्र रहेर सङ्गठित छौँ। भनेपछि हामी कुनै पार्टीका सदस्य पनि होइनौँ, मैले हामी त्यो नागरिक सेवाप्रति चाहिँ समर्पित हौँ। भनेपछि नागरिकलाई चाहिँ सर्भिस डेलिभरी गर्ने कुरामा हामी उद्धत छौँ र त्यहाँभित्र हाम्रा पेसागत समस्या छन्, त्यो कुरा हामीले कहीँ न कहीँ त भन्न पर्छ कि त हामी तत्त ठाउँमा जहाँ जहाँ छौँ राज्यले त्यो हामीलाई कन्ट्राडिक्सन हुने, त्यो समस्या हुने स्थिति नै निर्माण गरिदिए हामीलाई कुनै सङ्गठन खोल्नुपर्ने आवश्यकतै रहँदैन। फेरि यो कुरा म तपाईँलाई प्रष्टसँग भन्छु,
तर तपाईँहरूको यो हो तपाईँहरूले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिक छ। मैले जान्न खोजेको कुरा चाहिँ के हो भने तपाईँहरू यसरी चाहिँ आफ्नो एउटा आस्थाका आधारमा, विचारका आधारमा होइन विभक्त भएर कर्मचारीहरू नै लाग्ने हो भने भोलि गएर तपाईँले दिने सेवा पनि त्यही अनुसारले प्रभावित हुने भयो नि है, त्यसरी नै बुझ्न सकियो?
होइन त्यसरी बुझ्नु त गलत हुन्छ। कर्मचारी राजनीतिक हिसाबले विभक्त भएर कहिले पनि हिँड्दैन, हिँड्न मिल्दैन,
होइन, हिँडिराख्नु भएको छ, दर्जनौँ संस्था छन् तपाईँहरूकै कर्मचारीभित्र। हेर्नुहोस् त, तपाईँले अहिले भन्नुभयो एकीकृत नेकपा माओवादीप्रति समर्थन राख्ने तपाईँहरू हुनुहुन्छ, एमालेप्रति राख्ने अरू हुनुहुन्छ, कङ्ग्रेसप्रति राख्ने होइन, त्यस्तै त्यस्तै अरू दलहरू भए। यसरी विभक्त भइरहँदाखेरि सेवा पनि त्यसरी विभक्त हुँदैन, त्यसरी चाहिँ त्यहाँनिर इन्फ्लुएन्स हुँदैन र भने।
त्यस्तो हुँदैन, त्यस्तो गर्न मिल्दैन। यो त भावनाको कुरा भयो। अब पेसागत कुरा गरौँ, तपाईँलाई मैले यहाँनिर जोड्छु किन यो किसिमको आवश्यकता भयो भन्दा अहिले स्थानीय निकायमा गाविस, जीविस र नगरपालिकामा तपाईँको झन्डै 5500को हाराहारीमा यी तिनवटै निकायमा अस्थायी र करारमा कर्मचारीहरू छन्। ती फेरि चाहिँ तपाईँको 15-20 वर्षदेखि चाहिँ निरन्तर छन्। अब तिनीहरूको मुद्दा कसले बोल्ने त? अब त्यो जिन्दगी नै करार हो, त यसरी नै दल्लिराख भन्न व्यावहारिक हिसाबले मिल्छ त? मिल्दैन। भनेपछि विधिमा छिर्नु पर्यो, विधिमा छिर्न ऐनहरू संशोधन गर्नु पर्यो, नियमहरू संशोधन गर्नु पर्यो, त्यो एउटा प्रक्रियामा जानु पर्यो। ठ्याक्क ठोकेर यो यसै गर भन्ने त हुँदैन।
अनि तपाईँहरू यो धेरै सङ्गठन छ नि, तपाईँहरू धेरै सङ्गठनमा विभक्त हुँदाखेरि त्यो कुरा सुनाइ हुन्छ त फेरि?
ती कुरा कसले उठाउने त?
तपाईँहरू त एउटा हुनुहुन्न अहिले।
भइराखेको छ र म्यानेजमेन्ट पनि त्यहाँभित्र पनि खेलेको अवस्था छ। तपाईँलाई भनौँ, सातौँ संशोधनमा आइपुग्दा हामीले यी अहिले मैले भने 5500 को हाराहारीमा यो तीनवटा स्थानीय निकायको लेभलमा कार्यरत कर्मचारीहरूको चाहिँ समस्या एड्रेस गरिदिएर एउटा विधि बनाइदिने, अथवा चाहिँ अहिले म 23 वर्षको म आफू काठमाडौँ महानगरपालिकामा कार्यरत छु, 23 वर्ष भयो, 7 वर्ष जो म आफै अस्थायी भएँ, 7 वर्ष अस्थायी गएर आज म स्थायी भएको 15 वर्ष भयो। भनेपछि अब अझै मैले चाहिँ 12 वर्ष मेरो चाहिँ एजको फ्याक्टरले पनि 12 वर्ष मैले चाहिँ स्थानीय निकायमा सेवा गर्छु। भनेपछि त्यो 23 वर्षसम्म त्यो एउटै निकायमा म कसरी बसिरहेँ होला, अथवा अस्थायी हुँदाको अवस्थामा र स्थायी हुँदाको पनि अवस्थामा। भनेपछि जहाँ छिरो छिरो त्यहीँ बसिरहने यो समस्या कसले बनाएको त? म कर्मचारीले बनाएको हो।
तपाईँहरू पहिला त्यहाँनिर जागिर खानलाई चाहिँ तपाईँहरू अनेक होइन राजनीतिक दाउपेच शक्ति सबै प्रयोग गर्ने, अनि त्यहाँ छिरिसकेपछि सम्पूर्ण कुरो फेरि चाहियो भन्दै तपाईँहरू उफ्रिने हुन्छ र भने
ए सर ठिक हो सर। त्यो दाउपेच, अब दाउपेचको कुरा गर्नुभयो, दाउपेच भनेको म 2 दिन बस्ने, ल ठिक छ म बेरोजगार थिएँ, मैले रोजगारी हुनु, रोजगार पाउन प्रयत्न गर्नु के मैले अपराध गरेको हो?
अपराध भएन। तर तपाईँले त्यहाँनिर छिरिसकेपछि त्यहाँको नियम कानुनलाई मान्ने भन्दा पनि तपाईँहरू सङ्गठित भएर अझै राज्यलाई जसरी झुकाइन्छ, राज्यले जसरी गर्नुपर्छ भनेर तपाईँहरू जसरी भन्नुहुन्छ नि होइन, त्यसले गर्दाखेरि त झन् राज्यमाथि तपाईँहरू त बोझ जस्तो भयो कि होइन र?
अपराध भएन, म पाएँ छिरेँ। राज्य यस्तो कसरी बोझ भयो? राज्यले आफैले बनाएको विधि आफ्नो अनुकूलतामा बनाउनु भएन। अब तपाईँलाई यहाँनिर भनौँ, मलाई छिर्ने विधि राज्यले बनाएर म छिरेँ नि त। त्यो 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 चाहिँ त्यो दुनियाँ चाहिँ राज्यलाई अहिले सङ्गठनहरूले ट्रेड युनियनहरूले मनपरी गरे भने राज्यले मनपरी गर्ने वातावरण त राज्यले बनायो नि त। मैले हल्ला गरे भएर हुन्छ, 4जना कर्मचारी उफ्रिया भरमा हुन्छ त? यदि त्यसो हो भने राज्य त्यति कमजोर हो त? होइन नि त। भनेपछि राज्यले हरेक नागरिकलाई एउटा अवसर दिने र ती नागरिकहरूको व्यवस्थापन गर्ने दायित्व पनि त राज्यको होला नि त। एउटा नागरिक भएको नाताले पनि त मैले त्यो कुरा त खोज्न सक्छु नि त।
एउटा कुनै उदाहरण भनिदिन सक्नुहुन्छ तपाईँहरूको सङ्गठनले अहिलेसम्म लबिङ गरेर तपाईँहरूले आवाज उठाएर कर्मचारीहरूको आवाज सुनाइ भयो भनेर कुनै उदाहरण छ तपाईँसँग?
हामीले पाँचौँ संशोधन गऱ्यौँ होइन, स्थानीय निकाय, स्थानीय स्वायत्त शासन ऐन र चाहिँ त्यसको चाहिँ नियमावली होइन, स्थानीय स्वायत्त शासन ऐन 55 र नियमावली 56 को चाहिँ हामीले चौथो संशोधनका लागि पनि हामीले प्रयत्न गऱ्यौँ, पाँचौँ संशोधनका लागि प्रयत्न गऱ्यौँ, छैटौँ संशोधन लगेर पनि चाहिँ कर्मचारीहरूको व्यवस्थापन गर्दै आयौँ।
के को पाँचौँ संशोधन गर्नु? संशोधन गरेर के भयो त?
संशोधन गरेर एउटा चाहिँ अब लोकसेवाकै विधि अन्तर्गतको प्रक्रिया गरेर अस्थायी करारमा रहेका कर्मचारीहरूले प्रतिस्पर्धा गराउने अथवा टाइम फ्रेममा चाहिँ अब्जेक्सन नगरिदिएर एक पटकको अवसर दिने भन्यौँ र अहिले सातौँ संशोधनमा चाहिँ 2 वर्ष भयो र यो अहिले मैले जुन 5500 को हाराहारीमा कर्मचारी छन् भने तपाईँलाई यी कर्मचारीहरू पनि त्यो चाहिँ अब केही चाहिँ साथीहरूको सानो चित्तले सानो नियतले र चाहिँ त्यो नेपाल नगरपालिका कर्मचारी एसोसिएसनसँग आबद्ध भएका ललितपुरका केही कर्मचारीहरूले चाहिँ त्यो कुरालाई हल्का रूपमा बुझिदिएका कारणले आफ्नो व्यक्तिगत चाहिँ एउटा आम समूह सामूहिक सौदाबाजीको रूपमा नबुझिदिएर चाहिँ उहाँहरू केही साथीहरू चाहिँ अलिकति आफ्नो व्यक्तिगत इगोलाई लिएर मुद्दामा गइदिनु भयो। अहिले मुद्दा हाम्रो संवैधानिक अदालतमा छ, अब 2 महिनाभित्र फैसला होला, त्यसको चाहिँ लामो समय रहँदा र हामी अहिले तीनवटै सङ्गठन फेरि त्यसमा युनिफाइड भएर लागेका छौँ होइन। स्थानीय निकाय कर्मचारी सङ्घ, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन र नगरपालिका एसोसिएसनकै चाहिँ नेतृत्वको टिमसँग छलफल गरेर हामी तीनवटै सङ्गठन 2 वर्षदेखि त्यो मुद्दा लडिरहेका छौँ। अहिले सर्वोच्च अदालतबाट चाहिँ फेरि त्यो पुरानो मुद्दा चाहिँ अघिल्लो मुद्दा भएर फेरि संवैधानिक बेन्चले हेर्ने भनेर अहिले त्यो यो 8 गते चाहिँ तपाईँको पेशी पनि थियो अघिल्लो शुक्रबार, त्यो चाहिँ टाइम फ्रेमले गर्दा सर्यो र अब 2 महिनाभित्र त्यो फैसला हुन्छ भन्ने छ। फेरि मन्त्रालय कस्तो छ भने ऐन नियम संशोधन गर्न त्यो प्रेसर दिएपछि मन्त्रालय लाग्ने अनि फेरि त्यसैलाई एप्लाई गर्न क्या त्यसको चाहिँ कार्यान्वयन गर्ने पक्षमा कता छुस्स एउटा छड्के परिपत्र गरिदिने अनि कन्ट्राडिक्सन खडा गरिदिने, यो कुराले चाहिँ हामीले पनि दुःख पाइरहेका छौँ। र ती 5000 कर्मचारीको व्यवस्थापन हुन्थ्यो जसले 20औं वर्ष ऊ हिजो केही जान्दैन थियो भने पनि सामान्य एउटा चाहिँ फ्रेमवर्कबाट गयो, विधिभित्र गयो, 10औं वर्ष अनुभव त भयो नि, 10औं वर्ष काम गरेपछि उसलाई त्यहाँ अनुभव भयो, अरू 10 वर्ष जागिर खाने हो।
भनेपछि त्यसलाई व्यावहारिक पाटोमा हेर्नु सर, यी तपाईँसँग अहिले तपाईँ यहाँको एउटा टिममा हुनुहुन्छ, तपाईँ भोलि एबिसी टेलिभिजनको म्यानेजमेन्ट हुनुहोला, पछि आवश्यकताले तपाईँ कर्मचारी राख्दै गर्नुहोला, उसँग केही क्षमता होला, तपाईँसँग डे टु डे रुने कराउने गर्ला, तपाईँ आफैलाई यो मानवीय स्वभाव हो, माया लाग्ला, त्यसको बारेमा तपाईँ आफै लबिङ गर्नुहुन्छ अनि त्यसलाई अपराध, अब त्यो अराजकता भन्दिन त भएन नि त। यो मानवीय नेचर हो, समाजको गुण हो, एकै ठाउँ बसेपछि त प्रेम बढ्छ। अब त्यो कुराले पनि प्रेरित गर्छ सर।
भनेपछि अहिले तपाईँहरूको कुरा भनेको चाहिँ कम्तीमा करार अस्थायी होइन, जसरी काम गरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ थायी प्रक्रियामा लान पर्यो, उहाँहरूको जुन रोजीरोटीको कुरा चाहिँ ग्यारेन्टी गर्नु पर्यो राज्यले होइन, भन्नु पर्यो भने
अनि ग्यारेन्टी गर्ने कुरामा पनि हामीले त्यहाँभित्र एउटा प्रक्रिया भनेका छौँ। एकचोटि अवसर देऊ, कम्तीमा प्रक्रियामा जाउँ, 40वटा नम्बर त ल्याउन पर्यो, लेखेर ल्याउन पर्यो, फटाफट त्यो श्राद्धको टिको लगाइदेऊ त भनेको छैनौँ त हामीले राज्यसँग। एकचोटि ऊ चाहिँ त्यहाँ चाहिँ आफूले जानेको विधि प्रक्रिया कानुनसँग उसले रिराइटै गरोस्, लेखेरै आओस्, 40 नम्बर लिएरै आओस्, तर कम्तीमा त्यो अवसर मात्रै देऊ भने हो क्या।
जस मिलाएर गर्नु भन्ने
यो छिरो, यो चाहिँ यो भगवान हो, यसलाई ठ्याक्क त्यहाँ स्ट्याचु बनाएर राखिदेऊ भन्ने माग चाहिँ होइन हाम्रो।
होइन। जस्तो अब यो प्रसङ्गमा कुराकानी गरिरहँदाखेरि तपाईँहरूको सङ्गठनको अहिले महाधिवेशन पनि लागेको छ, तपाईँ अध्यक्षको आफै पनि प्रत्याशी पनि हुनुहुन्छ क्यारे होइन?
हजुर हजुर हजुर, अब त्यो इच्छा त राख्ने कुरा भयो, अब इच्छा राखेको छु मैले।
तपाईँ हो कि होइन त फेरि? ए,
अब साथीहरूले कसरी बुझ्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ होइन।
तपाईँले किन इच्छा राख्नुभयो भन्नुहोस् त?
अनि अब सङ्गठनमा लागेपछि एउटा साधारण सदस्यबाट, इकाइको अध्यक्षबाट, जिल्ला गएर जिल्लाको अध्यक्ष भएर, भ्यालीको संयोजक भएर, केन्द्रको कोषाध्यक्ष भएर, त्यहाँबाट उपाध्यक्ष हुँदै आएपछि एकचोटि यत्रो 11-12 वर्ष लगानी गरेको सङ्गठनमा लामो समय चाहिँ खटियो, देशैभरिका साथीहरूसँग चाहिँ पुगियो भनेपछि अब एकचोटि चाहिँ एउटा नेतृत्वमा जाउँ, नेतृत्व दिउँ र आफूले सोचेका यी 12-11 वर्षका अनुभवहरूलाई अझ चाहिँ क्रियाशील भएर साथीहरूको बीचमा लिएर जाँदा अधिकतम साथीहरूलाई चाहिँ केन्द्रीकरण गरेर एउटा चाहिँ नयाँ किसिमको जग हाल्न सकिन्छ कि, र चाहिँ अब तपाईँले भन्नुभयो सेवाको कुरामै चाहिँ अलिकति स्तर उन्नति गर्न सकिन्छ कि, मान्छेसँग अदृश्य क्षमताहरू हुन्छन् क्या, त्यो प्रपुष्टन गर्ने
त्यही त मैले त्यही तपाईँसँग त्यस्तो अदृश्य, ल भन्नुहोस् त, तपाईँसँग त्यस्तो अदृश्य शक्ति के छ जसका कारण तपाईँ नेतृत्वमा पुग्नुभयो भने स्थानीय निकायको कर्मचारीहरूको समस्या तपाईँहरू हल गर्न सक्नुहुन्छ? ल भन्नुहोस् त, हल गर्न निम्ति तपाईँ पहल गर्नुहुन्छ?
हल गर्नका निमित्त अहिलेसम्म सङ्गठनमै रहेर म उपाध्यक्षमै भएर अथवा कोषाध्यक्षकै भूमिकामा रहेर पनि मन्त्रालयदेखि लिएर लबिङ मन्त्रालयमा जाने कुरा, मन्त्रालयसँग चाहिँ अन्य सङ्गठनहरूसँग चाहिँ छलफल गर्ने गरेर अरू सङ्गठनलाईहरू पनि चाहिँ त्यो कुरामा चाहिँ केन्द्रीकरण भएर जानुपर्छ भन्ने कुरामा इन्डाइरेक्टली मैले त्यो भूमिका त खेल्दै आएको छु। अब त्यो अहिले तपाईँलाई ढ्याक्क भन्दा तपाईँलाई नलाग्न सक्छ, सङ्गठनलाई त यो कुरा थाहा छ नि त, सङ्गठनका साथीहरूलाई त थाहा छ नि त हैन। त्यो कुरा यो भूमिकामा रहेको छु, यो भूमिका गरिराखेको छ, सङ्गठनमा निरन्तर उसले चाहिँ गतिशील भएर काम गरिराखेको छ भन्ने कुरा सङ्गठनको साथीहरूलाई थाहा छ
तपाईँ जस्तै गतिशील, तपाईँ जस्तै लागिराख्नु भएको अरू धेरै तपाईँकै प्रतिस्पर्धी पनि हुनुहुन्छ नि त फेरि होइन?
हैन? हुनुहुन्छ
त अरूको तुलनामा तपाईँ फरक किन भनेर त तपाईँका मतदाता, तपाईँका शुभेच्छुकहरूले त तपाईँलाई छुट्याउनु पर्ला। के हो त्यो फरक चाहिँ भन्नुहोस् त?
हो त्यो कुरा हो। अब त्यो कुरा भन्ने चाहिँ जीवन व्यवहार र गतिशीलता हो। अब तपाईँ र म नै एकै ठाउँ काम गर्दैछौँ भने पनि तपाईँको मूल्याङ्कन मेरो मूल्याङ्कन त हामी सँगै काम गरेका थुप्रै साथीले गर्छन् नि त, उनले के मूल्याङ्कन गरेका छन् भन्ने कुरा त तपाईँ पनि फ्याट्ट भनिहाल्न सक्नुहुन्न, म पनि भन्दिनँ, कसरी बुझेका छन् त। त्यो एउटा प्रक्रियामा आएपछि के छ भन्ने त त्यो रिजल्टले दिन्छ। ठिक छ, मैले बेठिक गरेको छु भने त त्यो रिजल्टले होइन तपाईँ त्यो भूमिकामा पुग्ने बेला भएको छैन है त साथीहरूले भन्नुहुन्छ। तर अपेक्षै नराख्ने, आशै नगर्ने, अगाडि जान्छु भन्ने हिम्मतै नगर्ने भन्ने कुरा त भएन नि त। सधैँ पछाडि नै बसौँ, तल तलै बसेर काम गरौँ भन्ने त हुन्न नि। एउटा गतिशील र चाहिँ नेतृत्व दिन सक्छु भन्ने सामर्थ्य भएको मान्छेले इच्छा राख्ने हो नि त। इच्छा राख्नु अपराध हुँदैन र त्यो अन्याय पनि हुँदैन। त्यो मैले इच्छा राख्ने कुराभित्र धेरै साथीहरूको चाहिँ समर्थन पनि हो भनेर बुझ्दा फरक नपर्ला सर।
समर्थन पनि हो भनेपछि तपाईँ अब मानव तपाईँको इच्छा पुरा भयो, तपाईँ अध्यक्ष हुनुभयो
हजुर हजुर,
भने तपाईँको पहिलो प्राथमिकता के हुन्छ, के गर्नुहुन्छ
मेरो पहिलो प्राथमिकता भनेको सङ्गठनलाई अझ मजबुतीकरण गर्ने र सम्पूर्ण मजबुतीकरण भनेको प्रत्येक जिल्लामा पुग्ने, साथीहरूका चाहिँ पहिला मत बुझ्ने, अझ व्यवहारिक रूपमा अझ गहिराईमा अझ तल गएर साथीहरूको भावनालाई केन्द्रीकरण गर्ने, त्यस पछाडि एउटा चाहिँ अब सङ्गठनको विधि अथवा चाहिँ साथीहरूलाई क्रियाशील हुने किसिमका एजेन्डाहरू चाहिँ तय गर्ने, ती एजेन्डाहरू लिएर फेरि साथीहरूकै बिचमा जाने र साथीहरूलाई एउटा उत्साहित ढङ्गले चलायमान गर्ने।
भनेको के हो त्यो?
अब यो चाहिँ राज्यको परिस्थितिले पनि हुन्छ। अब यो सँगसँगै के छ भने अहिले ट्रेड युनियनको चाहिँ एकल ट्रेड युनियनको चाहिँ कुरा पनि आइरहेको छ हैन। अब हामी के छ भने अब त्यो सँगसँगै एकल ट्रेड युनियनका निमित्त पनि हामी एउटा राष्ट्रिय समिति भएपछि त्यसको एउटा उम्मेद्वार हो। हामी हाम्रो सङ्गठन मुद्दा लड्ला, एकल ट्रेड युनियनमा ल्याउन चाहिँ फर्स्ट मत आयो भने हामी अध्यक्ष हुम्ला हैन, सेकेन्ड मत आयो भने त्यही अनुसारको भूमिका होला। त्यसका लागि पनि बढी साथीहरूलाई चाहिँ केन्द्रित गरेर जाने। र अब हामी के चाहिँ छौँ भने एकल ट्रेड युनियन हुनुपर्छ भन्ने पनि हो हैन। यो छरपष्ट राय चाहिँ त्यो एक ढङ्गले म यो ऊ भन्दा थोरै अस्वस्थता पनि भएको छ। यो मान्छेको चाहिँ फेरि ट्रेन्ड प्रवृत्ति र चरित्रले पनि हो। त्यो एकल ट्रेड युनियन आइसकेपछि कम्तीमा म्यानेजमेन्टलाई एउटा कुरा होला, त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्दा बढी चाहिँ कर्मचारीसँग बढी पेसागत मुद्दाहरू लिएर जाने कुरा पनि हुनसक्छ र जानु पनि पर्छ। र चाहिँ अहिले यही सन्दर्भमा जोड्दा के हो भने अब संवैधानिक यो चाहिँ प्रशासनिक अदालत जो कर्मचारीहरूको छ, अहिले त्यहाँको चाहिँ अध्यक्ष काशीराज दाहाल हुनुहुन्छ, उहाँलाई यो चाहिँ देशैभरिका अब यो सङ्घीयतामा जाने क्रममा कर्मचारीहरूको व्यवस्थापनको जिम्मा पनि छ। अब स्थानीय निकाय अथवा यो प्रादेशिक सरकारको रूपमा निजामती क्षेत्रको कर्मचारी र स्थानीय निकायमै अहिले चाहिँ झन्डै 40-41 हजार कर्मचारी छन् कुल रूपमा हैन। यी 5,000 सहित र 35,000 स्थायी कर्मचारी सहित गर्दा 40,000 को हाराहारीमा कर्मचारी छन्। यिनको व्यवस्थापन चाहिँ के? अब यहाँनिर एउटा कुरा जबरजस्त छ, तपाईँलाई यहाँनिर भनौँ, हाम्रो सङ्गठनले अथवा मैले चाहिँ मन्त्रालयमा धेरै पटक यो कुरामा लड्दै आएको छु। स्थानीय निकायका कर्मचारीहरू चाहिँ असक्षम छन्, यिनीहरू चाहिँ भ्रष्ट छन्, यिनीहरू चाहिँ निकम्बा छन् भन्ने छ। अहिले मैले चाहिँ अब भनौँ न अनुसन्धानका क्रममा फेरि स्थानीय निकायका कर्मचारीहरू त त्यसरी धारावाहिक रूपमा समातिएको अवस्था त छैन। भनेपछि असक्षम थिए भने निर्वाचन नभएको 17 वर्ष भयो सर। 17 वर्षदेखि स्थानीय निकाय त चलेको छ त, कसले चलायो त? स्थानीय निकायकै कर्मचारीले चलाएका छन्। त्यत्रो जनताको चाहिँ कन्ट्राडिक्सन आएको छैन। फेरि चाहिँ स्थानीय निकाय राजनीतिक बढी हो होइन, पीडादायी ढङ्गले चलेको छ त
यी चलाउन त चलाएको छ, तर पीडादायी ढङ्गले चलाएको छ भनेर भन्दा भयो। किनभने तपाईँले जनताको काम तपाईँहरू जस्तो कर्मचारीहरूले गरिदिनुहुन्न, सहज रूपमा गरिदिनुहुन्न, सहज रूपमा पहुँच पनि दिँदैन। आज हुने काम तपाईँहरू महिनौ महिना लाउनुहुन्छ।
होइन, गरेका छौँ।
त्यो त हामीसँग दृष्टान्तै छ, धेरै दृष्टान्तहरू भन्ने होइन, परेको कुरा हो भन्दैछु मैले, व्यवहारिक रूपमा परेको कुरा भन्दैछु मैले।
यो भन्ने कुरा हो बाबा, त्यो राजनीतिक होइन, राजनीतिक त्यस्तो होइन सर। अब सबै राजनीतिक डिल त कर्मचारीले गर्दैन नि, मैले अघि भने तपाईँलाई, राजनीतिक डिल कर्मचारीले गर्दैन हो। त्यो स्थानीय निकाय चाहिँ के हो भने राजनीतिक नेतृत्वले लिड गर्ने संस्था हो। त्यसकारण राजनीतिक नेतृत्व नहुँदा हामीले 64देखि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेर हामी ट्रेड युनियनहरूले नै माग गरेका छौँ। अब माग गऱ्यौँ गरिदिने त राजनीतिक नेतृत्वले हो, सरकारले हो। सरकार भनेको पनि राजनीतिक नेतृत्वबाट जाने हो नि त, सरकारले गर्ने हो। सरकारसँग त हामीले त 64देखि भनेका छौँ, लिखित रूपमा भनेका छौँ, ए बाबा हामीलाई चुनाव चाहियो, हामीलाई स्थानीय निकाय लिड गर्न गाह्रो भयो, यो त भनेका छौँ त। अनि हामी कसरी बेइमान हो? हामीले हामीलाई नेतृत्व देऊ भनेका छौँ। त्यो भनेको हामीलाई पोलिटिकल बढी चाहिन्छ भन्ने हो नि त। राज्यले व्यवस्थापन पोलिटिकल नेतृत्वबाट गर्ने, अनि त्यो चुनाव नगरिदिने हुँदा अनि त्यो राजनीतिक चाहिँ नेतृत्वको ओझ जति कर्मचारीको टाउकामा थोपर दिएर त्यो त कर्मचारी फेस गर्दैन नि त। हो, त्यो समस्या हो, त्यो त राज्यको कमजोरी हो नि त सर, हाम्रो कमजोरी हो र।
तपाईँहरू नि जो पन्छिन चाहिँ सब बाठै हुनुहुन्छ है,
कता पन्छिन कता बाटो हो कुरा त्यही।
होइन? जनताको काम नगरिदिने, जनताले सामान्य तपाईँ नक्सा पास गर्नुभयो भने पनि तपाईँले झुल्याएर तपाईँहरूको कर्मचारी संयन्त्र यस्तो छ होइन, तपाईँहरू हुन त तपाईँहरू एउटा पाटोबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँ फेरि धेरै खालका कर्मचारी संयन्त्रहरू छन् होइन।
हजुर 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 हजुर
तर मैले जान्न खोजेको चाहिँ के भने त्यस्तो खालको समस्याहरू चिर्नका निम्ति पनि तपाईँहरूको सङ्गठनले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या।
सक्छ। मैले नागरिकहरू यो समस्या पर्यो भनेर जतिले चिन्नुहुन्छ, अब म यस्तो हो भन्दै मैले हिँड्ने कुरा त भएन। मसँग आएका कुरा नागरिकलाई असाध्यै सहजीकरण गरेको छु। अप्ठ्यारो परेका रोकेका मेरो कार्यालयमा है, मेरो कार्यालयमा र मेरै अड्डाभित्र त्यस्तो चाहिँ विहङ्गम दीर्घकालीन ढङ्गले चाहिँ मेरो चाहिँ कार्यालयको भनौँ न, मेरो चाहिँ कार्यकारी प्रमुख होइन, अथवा मभन्दा माथिल्लो तहको चाहिँ हाकिम साहबले त्यस्तो डिस्टर्बेन्स गरेका कुरा पनि मैले चाहिँ फेसिलिटेट गरेर त्यो सहजीकरण गरेको छु। अब एक दुई तिन भन्ने एउटा दुईटा होला।
भनेपछि तपाईँ अध्यक्ष हुनुभयो भने झनै सजिलो हुने भयो नि होइन? झन्
होइन, म अध्यक्ष हुँदा अब एउटा कार्यालयमा दुईजना मान्छेको अब सबै नागरिकले मलाई यही रूपमा चिन्नु पनि त हुन्न होइन, यो फलानु सङ्गठनको अथवा यो मान्छेलाई भनौँ भने चाहिँ हुने रहेछ भनेर सबै नागरिक त नगरवासी त आउनुहुन्न नि त मेरो कार्यालयमा त, मलाई त सबैले त चिन्नुहुन्न नि त। भनेपछि जो
अब तपाईँले टिभीमा तपाईँलाई देखिरहनु भएको छ महानगरपालिकाका बासिन्दाले पनि होइन, तपाईँलाई जो समस्याहरू पऱ्यो भने तपाईँ कहाँ जानुभयो भने तपाईँले सहजीकरण गरिदिनुहुन्छ।
सहजीकरण यो त 100%। र नगरवासीलाई म के भन्छु भने विधि स्थिति बुझ्नुहोस् पहिला, ऐनले तपाईँलाई के के तपाईँको कुरामा कानुनी रूपमा जटिलताहरू के के हुन्, चाहिने डकुमेन्टहरू के के हुन्, त्यो लिएर आउँदा सामान्य कानुनको विधिले जो कर्मचारीले सिग्नेचर गर्ने हो त्यो कर्मचारीले सिग्नेचर गर्दा उसलाई हतकडी नलाग्ने अवस्था रहेछ र अरू कुनै कारणले कसैले रोकेको रहेछ भने त्यो फेसिलिटेट गर्छु, त्यो फेसिलिटेट गर्छु।
हस् हस्, तपाईँको त्यो हिम्मत, तपाईँको आँट र तपाईँको खास गरेर जनताप्रतिको एउटा जुन खालको अठोट छ त्यो पुरा गर्नुहोस्। तपाईँहरूको महाधिवेशन राम्ररी सम्पन्न गर्नुहोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई।
समय दिनुभयो संवादका लागि धन्यवाद।
यहाँले पनि मेरो आफ्नो भावना विषयवस्तु पस्कने मौका दिनुभयो एबिसी टेलिभिजन र तपाईँको यो प्राविधिक टिमसहित यहाँलाई पनि आभार व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन स्थानीय निकायका आगामी चौथो राष्ट्रिय महाधिवेशन सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।